एउटा यस्तो केटा जो अति मोटो भएर सधैँ बिल्ला खाइरहन्थ्यो, बुल्ली भइरहन्थ्यो, तर अचानक एक दिन उठ्दा ऊ एकदमै फिट र ह्यान्डसम भएपछि उसको लाइफ अब कसरी चेन्ज हुन्छ त? आजको यो भिडियोमा हामी यही स्टोरी लाइन भएको वेबटुन बेस्ड एनिमे लोकिजमको पार्ट 1 एक्सप्लेन गर्न जाँदैछौँ। सो आजको यो भिडियो ढिलो नगरिकन सुरु गरौँ। एपिसोड 1 को स्टार्टमा हामीले हाम्रो मेन क्यारेक्टर पार्क ह्युङ सुकलाई देख्छौँ। यहाँ उसलाई उसको स्कुलमा अलि स्ट्रङ केटाहरूले बुल्ली गर्दै हुन्छन् र पैसा माग्दै हुन्छन्। पार्कले सरी, मैले त मसँग भएको जति सबै तपाईँलाई हिजो नै दिइसके भन्छ। यहाँ अब यिनीहरूले उसको बिल्ला उडाउँदै उसलाई कुकुर जस्तै व्यवहार गर्छन् र कुनै मान्छे यति मोटो कसरी हुन सक्छन् भनी जिस्काउँछन् र हाँस्छन्। यहाँ अब यो बुल्ली गर्ने केटाले उसलाई लगातार थप्पड हान्छ र पछि त्यही वासरुममा धकलेर छोडिदिन्छ। अब यहाँ पार्कले आफूलाई सधैँ बुल्ली भएको देखेर ऊ आफै नै मर्न चाहन्छु सोच्थ्यो। अब साँझ स्कुल पछि पार्क घर जान्छ र आफ्नो रुममा पल्टिन्छ र पछि भोक लागेपछि रामेन बनाएर खान थाल्छ। यति बेलै पार्कले मिठो आवाजमा हल्का गीत गुनगुनाउँछ, तर यति बेलै पार्कको मम्मी घरमा आइपुग्नुहुन्छ, जसले गर्दा पार्कले गीत गुनगुनाउन बन्द गर्छ। यहाँ अब उसको मम्मीले ह्योङसुका तिम्रो भोइस अति दामी छ, तिमी सिङ्गर बन्न सक्छौ भन्नुहुन्छ, तर पार्कले ध्यान दिँदैन। अब उसको मम्मीले सरी म लेट भएँ, ल्याऊ म बनाइदिन्छु भन्दै नास्ता बनाइदिनुहुन्छ र पार्कलाई खानाको लागि टेबलमा राखिदिनुहुन्छ। यहाँ अब पार्कले आफ्नो मम्मीलाई मैले तपाईँलाई नुडलमा अन्डा नहाल्नु भनेको होइन, म यो खाएर मोटाउँछु भन्दै कराउँछ, जसको जवाफमा उसको मम्मीले सरी मैले भुले बाबु, नेक्स्ट टाइम याद गर्छु भन्नुहुन्छ। अब पार्कले त्यो नुडल खाँदै गर्दा त्यही नुडलमा आफूलाई बुल्ली गर्ने मान्छेहरूलाई सम्झिन्छ र मम्मीलाई मम्मी म स्कुल ट्रान्सफर गर्न चाहन्छु यानि चेन्ज गर्न चाहन्छु भन्छ। उसको मम्मीले केही भयो र भन्नुहुन्छ। पार्कले मेरो स्कुलमा सबैजना म भन्दा स्मार्ट छन्, सो राम्रो ग्रेड ल्याउन गाह्रो छ, सो म अर्को स्कुलमा जान चाहन्छु भन्छ। यहाँ उसको मम्मीले ओ बाबु मैले बल्ल बल्ल यहाँ काम पाएकी छु, त्यसमाथि यस्तो सस्तो भाडा कोठा पाउन जताततै गाह्रो हुन्छ, अनि तिमीले आफ्ना साथीहरूलाई नि गुमाउनु पर्छ भन्नुहुन्छ। यहाँ अब यो सुनेर पार्कले हँ के गरे, मेरा साथी गरे भन्दै रिसाउँदै आफ्नो घरको ढोकामा पञ्च हानेर ढोकामा दुलो बनाइदिन्छ र तपाईँले मेरो लागि के नै गर्नुहुन्छ र भन्दै रिसाउँदै आफ्नो रुमतिर जान्छ। यहाँ अब अर्को दिन स्कुलमा त्यही केटाले फेरि पार्कलाई बुल्ली गर्न थाल्छ र म तिमीलाई फुटबलले मुखमा हान्छु सो नछक्काउ भन्छ, तर पार्कले छक्काएर बच्छ। तर पछि त्यहाँ अर्को बुल्ली गर्ने केटा आउँछ र पार्कले छक्काउन खोज्दा पनि बललाई छक्काउन सक्दैन र उसलाई त्यो केटाले हानेको बलले मुखमा लाग्छ, जुन देखेर त्यो अघिको केटाले सो के मैले हानेको बल तिम्रो लागि इजी भयो जस्तो छ होइन त, सो मेरो चाहिँ छक्कायो र उसले हानेको बल फेरि छक्काउन सकेनौ भन्छ र रिसाउँदै पार्कलाई पेटमा पञ्च हान्छ र जहिले नि लड्दा सुरुमै पेटमा हानेर ढलाउनु पर्छ भन्छ। यहाँ अब पार्कलाई अति दुख्छ, त्यही नि उसलाई फेरि उठाएर थप्पड हान्न थाल्छ। तर यति बेलै पार्कको मम्मी त्यहाँ आउनुहुन्छ र पार्कलाई सम्हाल्नुहुन्छ र त्यो बुल्ली गर्ने केटालाई हान्न खोज्नुहुन्छ। यहाँ अब सबैजनाले पार्क कमजोर भएर आफ्नो मम्मीलाई बोलाएछ भन्दै झन् उसको बिल्ला गरेर कुरा काट्न थाल्छन्, जसले गर्दा पार्कलाई लाज लाग्छ र आफ्नो मम्मीसँग यो लाज मर्दो छ भन्दै कराउँछ, जुन सुनेर सबैले आफ्नो आमालाई कराउने भन्दै कुरा काट्न थाल्छन्। यहाँ अब साँझ पार्कले आफ्नो मम्मीलाई कसरी फेस गर्ने होला सोच्दै घर छिर्छ, तर उसको मम्मीले बाबु तिमी आयो, आज म तिम्रो स्कुलमा खासमा तिम्रो स्कुल ट्रान्सफर गर्ने कुरा गर्न गएकी थिएँ, म चाहिँ यहाँको जब छोड्न सक्दिनँ, सो तिमी एक्लै आफूलाई सम्हाल्न सक्छौ होइन, मैले धेरै नसके पनि हल्का पैसा पठाइरहनेछु, अँ साँच्चै तिमीलाई भोक लाग्यो होला, आऊ नास्ता खाना भनेर किचनतिर जानुहुन्छ। यहाँ अब पार्क चाहिँ यो सबै सुनेर र आफ्नो आमाको माया देखेर रुन थाल्छ। यहाँ अब सिन सिफ्ट हुन्छ र पार्क अर्को सहरमा आएको हामी देख्छौँ। उसले आफ्नो रेन्टमा लिएको घर खोज्दै एउटा टोलमा आउँछ र पछि आफ्नो घर भेटाउँछ र सामान राख्छ र यसपछि सहरमा हल्का डुल्न निक्लिन्छ। यति बेलै पार्कले त्यो सहरको मान्छेहरू अति दामी र स्टाइलिस देखेर दङ्ग पर्छ। यति बेलै ऊ एउटा केटीसँग ठोकिन्छ र लड्छ र फटाफट सरी भन्छ, तर उल्टै त्यो केटीले उसलाई सरी भन्छ, जुन सुनेर ऊ अचम्म पर्छ किनकि उसलाई अहिलेसम्म कसैले सरी भनेको थिएन। सो अब यहाँ ऊ चाहिँ म अब बदलिनु पर्छ सोच्दै क्रिपी स्माइल गर्दै म ठिक छु, के तिमी ठिक छौ भन्न थाल्छ, जुन कुराले यो केटीलाई क्रिपी फिल हुन्छ। यहाँ अब यो केटीको बोयफ्रेन्ड मिजिन भन्दै त्यहाँ आउँछ र पार्कलाई त्यसरी देखेर उसले मिजिनसँग जिस्किन खोजेको थियो सोच्दै झगडा गर्न थाल्छ। यहाँ मिजिनले उसलाई रोक्न खोज्छ, तर रिसाइरहेको यो केटा जिन सियोङलाई पार्कले हामी तीनजना मिलेर कफी पिउन जाउँ भन्छ, जुन सुनेर जिन सियोङ झन रिसाउँछ र पार्कलाई कुट्न थाल्छ। यहाँ अब जिन सियोङले पार्कलाई अति हान्छ र यहाँ भएका मान्छेहरूले यसको भिडियो बनाउँदै हुन्छन्। यहाँ अब नेक्स्ट सिनमा पार्क आफ्नो रुममा आउँछ र आफ्नो कुटाइ खाएको भिडियो इन्टरनेटमा देखेर रुन थाल्छ, किनकि उसले त यो नयाँ ठाउँमा केही न केही चेन्ज होला सोचेको थियो, बट यहाँ पनि पहिलाको ठाउँ जस्तै ऊ बुल्लीको शिकार हुनु परेको छ। यहाँ अब त्यो भिडियोको कमेन्टमा सबैले उसलाई अति बेइज्जत गर्छन्। यहाँ अब यो देखेर पार्क युङसुक अति रुँदै सबैले मलाई जिस्काउँदैछन्, आखिर म पनि त मान्छे हो नि, मान्छे नै हो नि सोध्छ र पछि रुँदा रुँदै त्यही निदाउँछ। यहाँ अब राति निद्रा खुलेर ऊ उठ्छ र उठेर हिँड्न खोज्दा उसलाई आफ्नो घरको छत सानो लाग्छ र वास बेसिनमा जाँदा पनि वास बेसिन पहिला भन्दा अलि तल भएको जस्तो फिल हुन्छ। तर यति बेलै त्यो ठाउँमा जुनको किरण पर्छ र यहाँ अब हामी मिररमा अर्कै फेस देख्छौँ, जुन देखेर पार्क पनि आफै सक हुन्छ र त्यहीँ लड्छ र पछि उठेर हेर्दा आफूलाई कम्प्लिटली फिट र ह्यान्डसम केटाको रूपमा देखेर दङ्ग पर्दै हँ यो को मान्छे हो सोच्छ र आफ्नो रुममा हेर्दा आफ्नो पहिलाको भर्जनलाई सुतिरहेको देख्छ र हँ त्यो त म हो सोच्छ र गएर उठाउन खोज्छ। तर अब त्यो मोटो पार्क नउठेपछि यो केटाले उसलाई थप्पड हान्छ, जसपछि अब यो ओरिजिनल पार्कको आँखा खुल्छ र के यो सपना थियो सोच्दै स्माइल गर्दै त्यो डर लाग्दो तर राम्रो सपना थियो।
थियो सोच्छ। तर पछि साइडमा हेर्दा त्यो हेन्सम पार्क त्यही हुन्छ, जुन देखेर पार्कले हँ यो सपना थिएन, मैले सपना देखिरहेको थिएन सोच्दै उसलाई उठाउन खोज्छ। अब यहाँ फेरि न्यू पार्क उठ्छ र हँ के मैले बडी स्विच गरेँ, मेरो भोइसमा नि चेन्ज छ, म पहिला हस्पिटल कल गर्छु सोच्छ। तर मोबाइल खोल्दा त्यही कमेन्ट्सहरू देख्छ र फेरि आफ्नो पुरानो भर्जनलाई हेर्छ र पछि आफूलाई ऐनामा हेर्दै आफ्नो बिल्ला भएको बेला सम्झिन्छ र पछि आफूलाई हेर्दै यो बडीसँग म चेन्ज हुन सक्छु सोच्छ। अब यहाँ हामी अर्को दिन पार्कको नयाँ स्कुल देख्छौँ। त्यहाँ एउटा केटा आउँछ जसलाई देखेर केटीहरूले उसको तारिफ गर्छन्। यहाँ अब यो केटाले भने आफ्नो तारिफ गर्दै सबैले मलाई दामी मान्छन्, यो सेकेन्ड सेमेस्टर त मैले राज गर्छु सोच्छ। तर यति बेलै त्यहाँ अर्को एउटा केटा आउँछ जसलाई देखेर केटीहरू उसमा फिदा हुन्छन्। यो नयाँ केटाले यो अघिको केटालाई अलिकति झुक्किएर छुन्छ, जसले गर्दा यो सुरुको केटाले ओए भन्दै उसलाई बोलाउँछ। तर यहाँ उसले यो केटालाई देख्ने बित्तिकै ऊ पनि सक हुन्छ। यो नयाँ केटा चाहिँ खासमा पार्क हुन्छ। यहाँ अब पार्कले I'm sorry भन्छ। यहाँ सबैले पार्कतिर हेर्दै ऊ त क्या दामी छ भन्दै कुरा गर्दै हुन्छन्। अब यसपछि सिन सिफ्ट भएर हामी फेसन डिजाइनको क्लासमा देख्छौँ, जहाँ टिचरले नयाँ स्टुडेन्टलाई इन्ट्रोड्युस गर्न थाल्नुहुन्छ र त्यो चाहिँ पार्क नै हुन्छ। यहाँ अब पार्क क्लासमा छिर्छ र उसलाई देखेर सबैजना सक हुन्छन् भने केटीहरू सबै फिदा हुन्छन् र ऊ त हट छ सोच्छन्। यहाँ अब पार्कले मेरो नाम पार्क ह्युङसुको भन्छ। केटीहरूलाई उसको आवाज पनि दामी लाग्छ। यहाँ अब पार्कले सबैलाई भेटेर राम्रो लाग्यो भन्छ र यही लोकिजम एनिमेको एपिसोड 1 इन्ड हुन्छ। अब एपिसोड 2 को स्टार्टमा पार्क ह्युङसुक आफ्नो सिटमा गएर बस्न थाल्छ, जति बेला पनि केटीहरूले उसलाई नै हेरेर फिदा हुँदै हुन्छन्। यहाँ अब पार्क असलमा अति नै नर्भस हुन्छ। अब पार्क आफ्नो सिटमा बसेर साइडमा हेर्दा त्यहाँ साइडमा त्यही हिजो पार्कलाई कुटेको केटा हुन्छ र त्यही क्लासमा उसको गर्लफ्रेन्ड मिजिन पनि हुन्छ। यो देखेर पार्क दङ्ग पर्छ। यहाँ अब त्यो केटाले पार्कलाई हाय म लिजन सङ हो भन्छ। यहाँ अब पार्कले म पार्क ह्युङसुको भन्छ र मनमा नै धन्न उसले मलाई चिन्दैन सोच्छ। अब यहाँ हानुला नाम गरेकी एउटा केटी फटाफट मेकअप गरेर पार्क नजिक आएर पार्कलाई इम्प्रेस गर्न खोज्छ। यहाँ यो देखेर लिजङले हानुलालाई नाटक गर्न बन्द गर भन्छ र सबै केटीहरू उस्तै हुन्छन् सोच्छ। तर पछि होइन मेरी मिजिन चाहिँ त्यस्तो गर्दिनन् सोच्छ र पछि मिजिनतिर हेर्छ। तर यहाँ मिजिन पनि पार्कलाई हेर्दै ब्लस गर्दै हुन्छ, जुन देखेर लिजङ हिस्सै पर्छ। यहाँ अब यो सबै देखेर लिजङ पार्कसँग हल्का रिसाउँछ। अब ब्रेक टाइममा क्याफेटेरियामा छिर्दा सबैले पार्कलाई देखेर सक हुन्छन् र केटीहरू इम्प्रेस हुन्छन्। यहाँ अब यति बेलै हानुला पार्कको पछाडि आउँछ र त्यो स्कुलमा भएको सबै डिपार्टमेन्ट लाइक आर्ट्स, म्युजिकको बारेमा बताउन थाल्छ र पछि ह्योङसुक तिमीले किन फेसन कोर्स लियौ त भनेर सोध्छ, जसको जवाफमा पार्क ह्योङसुकले ए मजा आउँछ होला भन् ठानेर नि भन्छ। तर असलमा खासमा त उसको नम्बर अति नै लो हुन्छ, सो ऊ स्कुल ट्रान्सफर गरेर यो स्कुलमा मात्र आउन सक्थ्यो। अब नेक्स्ट सिनमा पार्क क्लासमा बस्दा उसलाई हाई आउँछ, यानि निद्रा लाग्न थाल्छ र हामी थाहा पाउँछौँ कि हिजो उसले आफ्नो शरीरलाई जान्न र बुझ्नको लागि अति बढी नै उत्साहित भएर बढी टेस्ट गर्छ, जसले गर्दा ऊ आज थाकेको हुन्छ। सो अब पार्क यहाँ थाकेर त्यही क्लासमा निदाउँछ र यसले गर्दा ओरिजिनल पार्क घरमा उठ्छ र यो त राम्रो भएन, म क्लासमा निदाए सोच्छ र मलाई उता क्लासमा उठ्न यहाँ चाँडै निदाउनु पर्छ सोच्दै निदाउन ट्राई गर्छ तर सकिरहेको हुँदैन। तर यहाँ यति बेलै क्लासमा हानुलाले क्लास ओभर भयो भन्दै पार्कलाई उठाउँछ र ऊ स्कुलमा उठ्छ। अबको नेक्स्ट सिनमा हामी देख्छौँ कि पार्कले नाइट सिफ्टको जब पनि पाएको हुन्छ। सो उसले अर्को शरीरमा स्कुल जानेवाला थियो र यो शरीरमा चाहिँ काम गरेर हल्का पैसा कमाउने सोच्छ। असलमा हामी यहाँ थाहा पाउँछौँ कि यो डिपार्टमेन्ट स्टोरमा नाइट सिफ्टको लागि वर्कर चाहिएको पोस्टर देखेर हेन्सम पार्क काम माग्न आउँछ र यो सबको मालिकले पनि यति हेन्सम केटा देखेर धेरै केटी आएर व्यापार बढ्छ भनी ठानेर उसलाई राख्न मान्छ। तर यहाँ पार्कले यो जब मेरो लागि होइन र मेरो साथीको लागि भनेर ओरिजिनल पार्कलाई पठाइदिन्छ। तर यो सबको मालिकले पार्कलाई काममा राख्दैन भन्छ। तर पछि पार्कलाई सबै सामानहरूको बारेमा नलेज भएको देखेर उसले पार्कलाई काममा राख्छ। अब यहाँ साँझ पार्कलाई आफ्नो दोकान सम्हाल्न दिएर मालिक आफ्नो घर जान्छ। अब मालिक घर गएपछि पार्कले आफ्नो शरीरको बारेमा थाहा भएको कुरा एउटा पेपरमा लेख्छ, जहाँ उसले एउटा कपीमा एउटा शरीरमा सुत्दा म अर्को शरीरमा उठ्छु अनि सुतिरहेको शरीरमा म आफै उठ्न सक्दिनँ, बट कसैले उठायो भने म उठ्छु सोच्छ। यहाँ अब केही समयपछि त्यो स्टोरमा केही केटाहरू आउँछन्। यी केटाहरू खासमा पार्ककै क्लासका केटाहरू हुन्छन् र त्यहाँ पछि ली जिन स्योङ पनि आउँछ र यिनीहरूले पछि पार्कलाई बुल्ली गर्छन् र त्यहाँबाट पैसा नदिकन सामान लैजान्छन् र जानभन्दा अगाडि पार्कको प्यान्ट खोलेर उसको फोटो खिच्छन् र त्यहाँबाट जान्छन्। अब यहाँ पार्क फेरि रुन्छ र आफू सधैँ बुल्ली भएको कुरा सम्झिन्छ। यहाँ अब यति बेलै पार्कको मम्मीको कल आउँछ र के छ बाबु, सन्चै छौ, स्कुल कस्तो चल्दैछ भनी सोध्नुहुन्छ। पार्कले झुटो बोली सबै सन्चो छ भन्छ। यहाँ अब उसको मम्मीले ए हस् बाबु आफ्नो ख्याल राख भन्नुहुन्छ र हामी देख्छौँ कि पार्कको मम्मीले आफ्नो छोराको स्कुलको फिस पठाउनका लागि राति पनि काम गरिराख्नु भएको हुन्छ। अब हामी अर्को दिन स्कुलमा देख्छौँ पार्क क्लासमा आउँछ र सबै उसलाई हाई र हेलो भन्दै ग्रिट गर्छन्। यहाँ अब हानुलाले पनि पार्कलाई हाई भन्छ र यहाँ आऊ यिनीहरूसँग केही फन्नी कुरा छ गरे भन्छ र हामी देख्छौँ कि यो चाहिँ त्यही हिजोका केटाहरू हुन्छन् र उनीहरू चाहिँ त्यही पार्कको फोटो हेरेर हाँस्दै हुन्छन्। यहाँ अब यिनीहरूले पार्कको बिल्ला गर्दा गर्दै उसको प्यारेन्ट्सको पनि बिल्ला गर्न थाल्छन् र उसको आमा कस्तो होला, यस्तो सुँगुर जस्तोलाई जन्माउने भन्दै उसको आमाको पनि बिल्ला गर्न थाल्छन्। यहाँ अब यो सुनेर पार्क अति रिसाउँछ र ओए तिमीहरूले उसको मम्मीलाई यो कुरामा इन्भल्भ गर्नुहुन्न भन्छ। यहाँ अब यो सुनेर सबै दङ्ग पर्छन्। यहाँ अब पार्कको कुरा सुनेर ली जिन सेङ रिसाउँछ र यहाँ अब यिनीहरू लड्न थाल्छन्। स्कुलमा जताततै यो हल्ला फैलिन थाल्छ। यहाँ अब पार्कले ली मैले फाइट स्टार्ट गर्न खोजिरहेको थिएन भन्छ, तर ली जिन स्योङले तिमी लड्न चाहन्छौ मलाई थाहा छ भन्छ। अब यताबाट मिजिनले जिन स्योङलाई रोक्न खोज्छ तर जिन स्योङ मान्दैन। यहाँ अब जिन स्योङले पार्कलाई पञ्च हान्न थाल्छ तर अचानक क्लासको एउटा अर्को केटा आउँछ र उसलाई रोक्छ। हामी थाहा पाउँछौँ कि यो केटाको नाम होङजे येल हुन्छ। यहाँ अब जिन स्योङले होङजे मलाई छोड भन्छ तर उसले नछोडेपछि जिन स्योङले आफ्नो हात छुटाउँछ र पार्कलाई पञ्च हान्न अघि बढ्छ। यहाँ अब पार्कले जिन स्योङको पञ्च अति फास्ट र दामी भएको कुरा सम्झिन्छ तर किनकि पार्कले अहिलेसम्म बुल्ली भएर अति धेरै पञ्च खाइसकेको छ। सो उसले त्यो पञ्चलाई स्लो मोसनमा देख्छ। पहिला त उसको शरीर मोटो भएर उसले टाइममै रियाक्सन गर्न सक्दैन थियो, तर अहिले ऊ पनि अति फास्ट छ। सो त्यो पञ्चलाई पार्कले छक्काइदिन्छ, जुन देखेर त्यहाँ भएका सबै स्टुडेन्ट्सहरू सक हुन्छन्। यहाँ अब जिनसियोङलाई यो कुराले गर्दा आफ्नो बिल्ला भए जस्तो लाग्छ र रिसाउँदै फेरि अति फास्ट पार्कलाई हान्न खोज्छ, तर पार्कले जिनसियोङको हरेक पञ्च छक्काउँछ। अब यहाँ छक्काउँदा छक्काउँदै पार्क लकर नजिक पुग्छ र त्यहाँबाट पछाडि जानको लागि कुनै पनि ठाउँ हुँदैन। सो जिनसियोङले अब कहाँ जान्छस् भन्दै पञ्च हान्न थाल्छ, तर पार्कले आफ्नो हातले त्यो पञ्च ब्लक गरिदिन्छ, जुन देखेर जिनसियोङ आफै सक हुन्छ र यो केटा त कुनै नुब होइन, ऊ पहिलेबाट फाइट गर्दै आइरहेको हुनुपर्छ सोच्छ। तर असलमा त असली पार्क अति डराउँदै हुन्छ र मनमा नै उसको पञ्च छक्काउन अति गाह्रो हुँदैछ, म के गरौँ सोच्दै हुन्छ। यहाँ अब सबैले यो फाइटको फोटो भिडियो लिँदै हुन्छन्। यो देखेर पार्कलाई आफू बुल्ली भएको समयको याद आउँछ र यहाँ पार्क रिसाउँदै आफ्नो हात मुट्ठी पार्छ र यहाँ यति बेलै जिनसियोङले पञ्च हान्न आउँदा पार्कले आफ्नो पहिलाको स्कुलमा आफूलाई बुल्ली गर्ने केटाहरूले जहिले नि फाइट गर्दा सुरुमै पेटमा हानिदिए अपोनेन्ट सुरुमै ढल्छ भनेको सम्झिन्छ र यहाँ पार्क रिसाउँदै जिनसियोङको पञ्च छक्काउँछ र उसको पेटमा एक मुक्का हान्छ, जसले गर्दा जिनसियोङ त्यहीँ तल जमिनमा बस्छ। यो देखेर सबैजना सक हुन्छन् र उसले जिनसियोङलाई सिंगल पञ्चमा हराइदियो भन्दै कुरा गर्न थाल्छन् र यहाँ अब पार्क पपुलर हुन थाल्छ। जिनसियोङलाई भने अति बिल्ला लाग्दै हुन्छ भने पार्कले चाहिँ मनमा नै के मैले उसलाई त्यति जोडले हानेर सोध्छ। अब यता हामी सिन सिफ्ट भएर भोकल क्लासको स्टुडेन्टलाई देख्छौँ, जुन क्लासको डनले के गरे जिनसियोङ हार्यो गरे, त्यो नि नयाँ स्टुडेन्टबाट के त्यो त्यति दामी छ र भन्छ। यता अब आर्किटेक्चर क्लासका केटाहरूको बोसले पनि पार्क युङसक के ऊ हेन्सम र पपुलर छ, यदि त्यस्तो हो भने उसलाई तोडिदेऊ भन्छ र यो सुनेर उसका केटाहरू हाँस्छन् र पार्क ह्युङसक फेसन डिजाइन क्लासको केटा अब तिमी बाँच्दैनौ किनकि अब तिमीलाई हराउन बास्को आउँदैछ भन्छन् र यहीँ यो एपिसोड 2 पनि इन हुन्छ। अब एपिसोड 3 को फर्स्ट सिनमा ओरिजिनल पार्क आफ्नो स्टोरमा काम गर्दै हुन्छ र सामान किन्ने मान्छेहरूले उसलाई ऊ मोटो भएको भएर नराम्रो तरिकाले हेर्छन्। अब पछि त्यो स्टोरमा एउटा केटा आउँछ र सामान लिन्छ र त्यहाँबाट दौडेर भाग्छ। अब यो देखेर पार्क पनि उसको पछाडि रुक भन्दै दौड्न थाल्छ। यहाँ अब हामी देख्छौँ कि यो केटालाई त्यही पार्कको क्लासका केटाहरूले बुल्ली गरेर सामान लिएर आउन पठाएका हुन्छन्। अब पार्क पनि त्यहाँ दगुर्दै आएर त्यही देख्छ र दङ्ग पर्छ। यहाँ अब ती केटाहरूले पार्कलाई पनि आएको देखेर उसको हिजोको फोटो देखाउँदै यो हेर अनि यो आजको चोरी भएको कुरालाई भुलाइदिए भन्छन्। यहाँ अब पार्कले मैले यस्तो गरेँ भने म कामबाट निकालिन्छु भन्छ। यहाँ अब यो केटाले त्यसो भए मैले यो फोटो इन्टरनेटमा हालिदिउँ त भन्छ। यो सुनेर उसकै ग्याङको अर्को केटाले त्यो कुरा छोडिदेऊ भन्छ र यहाँ अब यी केटाहरूले पार्क र त्यो अर्को केटालाई फाइट गराम र त्यसको भिडियो लिम भन्छन् र आफूले इन्जोय गर्ने सोध्छन्। यहाँ अब त्यो अर्को बुल्ली भइरहेको केटाले पार्कलाई सरी भन्दै हान्न थाल्छ। यहाँ अब यी केटाहरूले भने यी दुईटाको बिल्ला उडाउँदै हुन्छन्, तर यहाँ यति बेलै कोही आएर यो बन्द गर भन्छ र हामी देख्छौँ कि यो चाहिँ बास्को हुन्छ। यहाँ बास्कोले त्यो भिडियो खिचिरहेको केटाको घाँटी समातेर उचालिदिन्छ र के तिमीहरू यहाँको नराम्रो केटाहरू हो भनेर सोध्छ। यहाँ अब त्यो बुल्ली गर्ने केटाले सरी भन्छ। यो देखेर पार्कले वाह ऊ त अति स्ट्रङ छ सोध्छ। यहाँ अब बास्को रिसाउँदै ती बुल्ली गरिरहेका केटाहरूलाई चुप लागाऊ र घर जाऊ भन्छ। सो उनीहरू अब डराएर त्यहाँबाट आफ्नो घर भाग्छन्। यहाँ अब बास्कोले यिनीहरूलाई तिमीहरू हल्का वर्कआउट गराऊ, शरीर बनाऊ भन्छ। यी दुईटाले बास्कोलाई thank you भन्छन् र यहाँ हामी थाहा पाउँछौँ कि यो अर्को बुल्ली भएको केटा पनि पार्क पढ्ने फेसन क्लासमै पढ्ने रहेछ। यहाँ अब बास्कोले के तिमी पढ्ने क्लास त्यही न्यू स्टुडेन्ट आएको क्लास हो भन्छ। यहाँ अब पार्कले मनमा नै उनीहरूले मेरो कुरा गर्दैछन् सोध्छ। यहाँ अब बास्कोले त्यो नयाँ केटालाई धेरै न्यू खोज्दै नहिँड्न भनिदेऊ भन्छ र हल्का आँसु झराल्छ। पार्कले मनमा नै किन ऊ अचानक रुँदैछ सोध्छ। अब अर्को दिन स्कुलमा त्यो हिजो बुल्ली भएको केटा पार्क जी हो अब्सेन्ट भएको कुरा थाहा पाएर पार्कले उसलाई के भयो होला सोध्छ। यहाँ अब पछि क्यान्टिनमा पार्कले हानुलालाई बास्कोको बारेमा सोध्छ। यहाँ अब हानुलाले ए उसको रियल नाम चाहिँ ली उन टाई हो, उसले आर्किटेक्चर क्लासमा आफ्नो ग्याङ बनाएको छ जुन ग्याङको ऊ लिडर पनि हो भन्छ। यहाँ अब पार्कको क्लासका त्यही तीनजना बुल्ली गर्ने केटाहरू पार्क नजिक आउँछन् र बास्कोको बारेमा अलि नराम्रो भन्छन्। यहाँ अब हानुला रिसाउँदै तिमीहरूले के गरिरहेछौ मेरो यति सुपर रोमान्टिक लन्च डिस्टर्ब नगर भन्छ। यहाँ अब यी केटाहरूले चाहिँ हामी पनि पार्क ह्युङसुकको साथी बन्न चाहन्छौँ भन्छन्। यति बेलै त्यहाँ क्यान्टिनमा बास्को आफ्नो ग्याङसँग आएको हामी देख्छौँ। यहाँ अब पार्कले पनि उसलाई देख्छ र यो त बास्को हो भन्दै एक्साइटेड हुँदै उठ्छ। यहाँ अब बास्कोले पार्कलाई ती तीनजना बुल्ली गर्ने केटाहरूसँग देख्छ र उनीहरूतिर रिसाउँदै जान्छ। सो त्यहाँ अब ती केटाहरू बास्कोसँग डराएर भाग्छन्। यति बेलै पार्कले हिजो साँझो भन्छ। बास्को अचम्म पर्दै के हिजो भन्छ। यहाँ अब पार्कले बल्ल हिजो त ऊ आफ्नो ओरिजिनल रूपमा पो बास्कोसँग भेटेको हो त नि सोध्छ र डराउँछ। यहाँ अब बास्कोले चाहिँ के तिमीले तिम्रा ती बुल्ली गर्ने साथीहरूलाई मैले हिजो गाली गरेँ भनेर मसँग बदला लिन चाहन्छौ मलाई लागि नै रहेको थियो कि तिमी पनि नराम्रो केटा हौ, तिमीलाई अहिलेसम्म कसैले पनि सबक सिकाएको छैन होइन त, आफू राम्रो देखिन्छौ भन्दैमा हिरो बन्न नखोज भन्दै पार्कको काँधमा हात राखेर पार्कलाई त्यहीँ बसालिदिन्छ। यहाँ अब सबै दङ्ग पर्छन् र डराउँछन्। यहाँ अब पार्कलाई हल्का दुख्छ भने बास्कोका केटाहरूले कमन बास्को त्यो सोल्डर नकल ग्र्याब गरिदेऊ भन्छन्। यहाँ अब हानुलाले के गरेको भन्दै त्यता जान खोज्छ, तर बास्कोका केटाहरूले अब कसैले पनि बास्कोलाई रोक्न सक्दैन भन्दै हानुलाले रोक्छन्। यहाँ अब यति बेलै ली जन सियङ पनि त्यहाँ आउँछ र अचम्म पर्दै त्यता हेर्छ। यति बेला यहाँ पार्कले मैले तिमीलाई रिस उठाएको छु भने सरी भन्दै आफ्नो काँधबाट बास्कोको हात समाएर उठाउँछ र म त केवल तिमी मैले चिनेको कोही जस्तो देखिन्छौ भन्न लागेको थिएँ भन्छ। यहाँ अब बास्कोको हात उठाएको देखेर सबै सक हुन्छन् र हँ उसले बास्कोको नकलबाट बच्यो भन्छन्। यहाँ अब अर्को बास्कोको केटाले हँ नो वे, अझै त्यसमाथि उसले त्यो एउटा हात मात्र युज गरेर गरिरहेको छ भन्दै डराउँदै हुन्छ। यहाँ अब पार्कले चाहिँ बास्कोको हात अति जोडले समातेर उठाउँदै सायद मैले तिमी अरू कोही नै होला भनेर झुक्किए जस्तो छ भन्छ। यहाँ यति बेलै बास्को रिसाउँछ, सबै अचम्म पर्दै त्यता नै हेर्दै हुन्छन्। यहाँ अब बास्को रिसाएर आफ्नो हात मुठी पार्छ, तर यति बेलै बास्कोको एउटा मेन फलोवर केटा चाहिँ उसलाई त्यहाँ आउँछ र रोक्छ र स्माइल गर्दै हुन सक्छ तिमी झुक्कियो होला भन्दै पार्कलाई भन्छ र हिँड बास्को जाउँ भनी बास्कोलाई त्यहाँबाट लैजान्छ। यहाँ अब बास्कोको ग्याङको अर्को केटाले यो बास्कोलाई रोकेको केटासँग तिमीले बास्कोलाई किन रोकेको पार्क हङजै, त्यो नयाँ केटा अति रिस उठ्दो थियो, तिमीले बास्कोले उसलाई हान्नु दिनु पर्थ्यो भन्छ। यहाँ अब यो केटाले चाहिँ खासमा त्यो कुरा होइन, असलमा त्यहाँ फाइट भएको भए बास्को चाहिँ हार्ने थियो भन्छ र यहाँ हामीले बास्कोको हातको एउटा भाग अति रातो भएको देख्छौँ र यो त्यही भाग हुन्छ जहाँ पार्कले बास्कोलाई समात्या हुन्छ। अब यहाँ ती तीनजना बुल्ली गर्ने केटाहरू पार्कसँग आएर तिमी त दामी छौ यार भन्छन् र पार्क हामी साथी बनाउन भन्छन्। यहाँ अब हानुलाले आखिर तिमीहरू के चाहन्छौ हँ भन्छे। यहाँ अब यी केटाहरूले हामी सँगै ह्याङआउट गरौँ न, त्यसो गर्दा हामी झन् नजिकिनेछौँ, अब त हामी साथी हो, हल्का मजा गरौँ भन्छन्। यहाँ अब सधैँ बुल्ली भइरहेको पार्क जसले अहिलेसम्म साथीहरूसँग इन्जोय गर्न पाएको छैन, उसले यो कुरा सुनेर खुसी हुन्छ र मान्छ। अब साँझ चाहिँ पार्क उनीहरूले भनेको ठाउँमा आउँदा त्यो ठाउँ त एउटा दारू अड्डा जस्तो ठाउँ हुन्छ। यहाँ अब भित्र तिनीहरूले पार्टी गर्दै हुन्छन् भने यो ठाउँ पार्कलाई राम्रो लाग्दैन, तर पनि आफ्ना साथीहरू भने ऊ त्यहाँ जान्छ र उसले मनमा नै मैले यस्तो होला भनेर सोचेको थिएन भन्छ। यहाँ अब हानुलाले पार्कलाई तिमी आफ्नो युनिफर्म बिना पनि राम्रो देखिन्छौ, तर यो टी सर्ट तिमीलाई अलि ठुलो भएन र भन्छी, जसको जवाफमा पार्कले यो चाहिँ मेरो साथीको भन्छ। यहाँ अब यति बेलै त्यहाँ ली जङसङ पनि आउँछ र यहाँ पार्क र लीले एकअर्कालाई त्यहाँ देखेर दङ्ग पर्छन्। यहाँ अब लीले पार्कलाई तिमी यहाँ के गर्दैछौ हँ भन्छ र पछि रक्सी पिउन थाल्छ। पार्कले चाहिँ म पिउँदिन भन्छ। यहाँ अब लीले पार्कलाई अझै घुरेर हेर्दै हुन्छ भने चाहिँ अरू साथीले पिउ के केही हुन्न, तिमी बिहोस भए हामी घर पुर्याइदिइहाल्छौ नि भन्छन्। यहाँ अब पार्कले म एक्लै बस्छु भन्छ। यहाँ अब यो सुनेर यिनीहरूले त्यसो भए त तिम्रो घर हाम्रो अड्डा बन्न सक्छ भन्छन्, जुन सुन्ने बित्तिकै पार्क योङसुकले नाइ मिल्दैन किनकि म मेरो साथीसँग बस्छु भन्छ। यहाँ अब यिनीहरूले के तिम्रो साथी स्कुलमा पढ्छ भन्छन्, जसको जवाफमा पार्कले उसले स्कुल ड्रप आउट गरेर राति काम गर्छ भन्छ, जुन सुनेर यिनीहरू सबैले पार्क अति पावरफुल केटासँग बस्छ होला सोच्छन्। यहाँ अब पार्कले अनि मिजिन यहाँ किन छैनिन् भनी सोध्छ, जसको जवाफमा केटाहरूले मिजिनलाई हामीसँग यसरी पार्टी गर्न मन पर्दैन भन्छन् र यहाँ अब पार्कले लीलाई तिमी दुईटा कसरी डेट गर्न सुरु गर्यौ त भनी सोध्छ। यहाँ अब यो सुनेर ली अचम्म पर्छ, जसपछि पार्कले त्यस्तो केही होइन बट तिमीहरू एकअर्काबाट अलग छौ तर कसरी सँगै भयो भनेर सोधेको भन्छ। यहाँ अब हानुलाले उनीहरू एक्चुअली डेट गरिरहेको छैनन्, लीले मिजिनलाई लाइक गर्छु भन्यो र उनीहरू डेटमा गए भन्छ। यहाँ अब यो थाहा पाएर पार्कले सरी म त तिमीहरू रिलेसनमा छौ कि भनेर सोधेको भन्छ, जुन सुनेर ली रिसाउँदै के गरे भन्छ, जसपछि पार्कले असलमा तिमी दुईजना सँगै राम्रो देखिन्छौ भन्छ, जुन सुनेर ली सुरुमा त रिसाए जस्तै गर्छ तर पछि तिमी त दामी मान्छे रहेछौ भन्दै पार्कसँग हग गर्दै इन्जोय गर्न थाल्छ। यहाँ अब पार्कले बिहान क्लासमा हानेको पञ्चको लागि माफी माग्छ। यहाँ अब लीले केही भएन म बक्सर हो यो कुरा छाडिदेऊ भन्छ र ल अब ड्रिङ्क गर्नुपर्छ भन्छ। यहाँ अब यी तीनजना बुल्ली गर्ने केटाहरूले चाहिँ हिजो बास्कोले हामीलाई गाली गरेको थियो तर अब पार्क र ली हामीसँग भएपछि हामीलाई के डर त नि भन्छन्। यहाँ अब यस्तै कुरा गर्दा गर्दै ली जङसङ त्यहीँ बिहोस हुन्छ। यहाँ अब ती तीनजना केटाहरूले हिजो बुल्ली गरेको केटा पार्कजी होको गल्ती थियो, त्यो काम नलाग्ने भन्दै उसको भिडियो छ भन्दै त्यो भिडियो देखाउन थाल्छन्। तर यहाँ यो सुनेर पार्कलाई रिस उठ्छ र ऊ रिसाएर रक्सी पिउँछ र उठेर गएर त्यो फोन लिगेर हातमा राखेर त्यो फोन तोडिदिन्छ र तिमीहरूले त्यस्तो काम नलाग्ने पिक्चरहरू लिनु हुँदैन भन्छ र यहाँ अब पार्कले रक्सी खाएको भएर त्यहीँ बिहोस हुन्छ। अब यसले गर्दा पार्क आफ्नो घरमा ओरिजिनल पार्कको रूपमा उठ्छ र सिट म रक्सी खाएर बिहोस भए भन्दै त्यहाँ सुत्न खोज्छ तर सक्दैन। सो आफ्नो रक्सी खाएर ढलेको पार्कलाई लिन जान्छ र त्यसको लागि अति फास्ट दौड्दै त्यहाँ पुग्छ। अब त्यता यी केटाहरूले चाहिँ हामीले पार्कलाई चिसो पानी दिएर उठाउँ भन्दै हुन्छन् र यति बेलै ओरिजिनल पार्क त्यहाँ आउँछ, जुन देखेर यी केटाहरू अचम्म पर्दै हँ त त त्यो डिपार्टमेन्ट स्टोरको केटा हो, त यहाँ के गर्दैछस् भन्छन् र उसलाई देखेर राम्रो मान्दैनन्। यहाँ अब पार्कले चाहिँ मनमा नै उनीहरूले मेरो फरक फरक रूप अनुसार मलाई अर्कै ट्रिट गर्छन् सोध्छ। यति बेला ली उठेर ओए तिमी सुँगुरलाई देख्दा राम्रो लाग्यो, तिमी किन यहाँ आएको भन्छ। यहाँ अब पार्कले म यहाँ मेरो साथी योङसुकालाई लिन आएको भन्छ, जुन चाहिँ यी केटाहरूलाई अलि विश्वास लाग्दैन। सो यहाँ पार्कले होइन खासमा योङसुकाको रुममेटले चाहिँ मलाई यहाँ उसलाई लिन पठाएको भन्छ र त्यहाँबाट बोकेर लैजान थाल्छ। यहाँ अब त्यो ठाउँको बाहिर पन्चिङ ब्यागमा यी केटाहरूले आफ्नो पावर टेस्ट गर्न थाल्छन्। लीले चाहिँ फाइट गर्ने बेला कसरी पोजिसन लिनुपर्छ भन्दै पोजिसन लिन्छ र पन्चिङ ब्यागमा हान्छ र यहाँ उसको स्कोर 892 आउँछ, जुन त्यो पन्चिङ ब्यागको नयाँ रेकर्ड हुन्छ। यहाँ अब यो गरेर लीले चाहिँ ओरिजिनल पार्कलाई ओए सुँगुर अबदेखि कसैबाट कुटाइ नखानु है भन्छ र यहाँ अब यी केटाहरू घर जान्छन्। यहाँ अब यिनीहरू घर गएपछि ओरिजिनल पार्कले चाहिँ पन्चिङ ब्याग ट्राई गर्न थाल्छ र लीले पोजिसन लिए जस्तै गरी पोजिसन लिन्छ र आँखा बन्द गरी पञ्च हान्छ र पछि आँखा खोल्दा उसको हातले त पन्चिङ ब्यागमा लाएर साइडमा जान्छ। सो यहाँ पार्कले यो त मबाट हुँदैन सोच्दै यताउता हेर्छ र पछि ह्यान्डसम पार्कलाई बोकी त्यहाँबाट भाग्छ।
यति बेला यो बास्कोले देख्छ, किनकि बास्को पनि त्यही साइडमा हुन्छ र अब बास्को त्यो मेसिन नजिक जान्छ र त्यहाँ गएर हेर्दा त्यो पन्चिङ ब्याग फाटेको देख्छ, जुन देखेर बास्को सक हुन्छ र पछि बास्को आफैले त्यो पन्चिङ ब्यागमा हानी नयाँ हाई स्कोर ल्याइदिन्छ। यहाँ अब अर्को दिन पार्क स्कुलमा आउँछ र हामी थाहा पाउँछौँ कि हिजो रक्सीको नसा छुटेपछि पार्क आफ्नो हेन्सम शरीरमा उठेको हुन्छ। यहाँ अब पार्कले त्यही केटा पार्क जियोलाई देख्छ र तिमी हिजो किन स्कुल आएनौ भन्छ। यहाँ अब पार्क जियोले आफ्ना केही कारण भन्छ, जुन सुनेर पार्कले ल ठिक छ, मलाई खासमा तिम्रो चिन्ता लागेको थियो भन्छ। यहाँ अब पार्क जियो अचम्म पर्दै चिन्ता लागेको थियो अरे, किन ऊ मसँग यति राम्ररी बिहेभ गर्दैछ सोच्छ। यहाँ अब अरू सबैले किन पार्क त्यो केटासँग बोलिरहेको छ सोच्छन्। यहाँ अब पार्कले चाहिँ जियोलाई तिमीलाई प्रब्लम छैन भने हामी सँगै बसेर लन्च खाऊ भन्छ र यहाँ अब यिनीहरू सँगै बसेर लन्च खान्छन्, जुन देखेर अरू अचम्म पर्दै हुन्छन्। यहाँ अब अर्को दिन पार्क सुत्दै हुन्छ। यति बेला यहाँ पार्कको घरमा उसको मम्मी आउनुहुन्छ र उसलाई सुतेको देखेर योङसुका तिमी किन स्कुल गएको छैनौ सोध्नुहुन्छ र यही एपिसोड 3 इन हुन्छ। अब एपिसोड 4 को फर्स्ट सिनमा हेन्सम पार्क योङसुक आफ्नो स्कुलबाट घर आउँछ र त्यहाँ आफ्नो मम्मीलाई देखेर अचम्म पर्छ र हेलो म योङसुकाको साथी हो भन्छ। यहाँ अब उसको मम्मीले रियल योङसुकलाई तिम्रो साथी आयो भन्दै उठाउन थाल्नुहुन्छ, तर हेन्सम पार्कले उहाँलाई रोक्छ र हामी रुममेट हो, हामी सँगै बस्छौँ भन्छ। यहाँ अब उसको मम्मीले योङसुकाले त मलाई यो कहिले पनि भनेन त नि भन्नुहुन्छ, जसको जवाफमा पार्कले किनकि ऊ धेरै बिजी हुन्छ र उसको पार्ट टाइम जब पनि छ, उसले नाइट सिफ्ट गर्छ भन्छ, जुन सुनेर उसको मम्मी अचम्म पर्नुहुन्छ र मेरो बाबुले जब पनि गर्छ भन्नुहुन्छ र सो सायद त्यही भएर ऊ यत्रो गहिरो निद्रामा सुतिरहेको छ भन्नुहुन्छ। यहाँ अब पार्कको मम्मीले हेन्सम पार्कलाई म तिमीलाई अझै जान्न चाहन्छु, के तिमीसँग मेरो लागि केही समय होला भन्नुहुन्छ। सो यहाँ अब यिनीहरू कफी पिउन एउटा रेस्टुरेन्टमा आउँछन्, जहाँ हामी देख्छौँ कि बास्कोको मेन फलोवरले चाहिँ त्यही काम गर्ने रहेछ। यहाँ अब उसले चाहिँ पार्क योङसुकलाई आफूले काम गर्ने रेस्टुरेन्टमा आएको देखेर दङ्ग पर्छ भने अरू सबै मान्छेहरू पार्कलाई देखेर सक हुन्छन्। यहाँ अब पार्कले उहाँको लागि अमेरिकानो र आफ्नो लागि कफी किन्छ। अब यो पिएर पार्कको मम्मीले यो अमेरिकानो हो होइन, यो त मिठो हुने रहेछ, बरु मेरो बाबु योङसुकाले चाहिँ यो खाएको छ कि छैन होला, म पक्का छु उसलाई यो पक्कै मनपर्छ भन्नुहुन्छ। यहाँ अब पार्कको मम्मीले अँ साँच्ची मैले त तिम्रो नाम नै सोध्न बिर्सिएको, तिम्रो नाम के हो अरे भन्नुहुन्छ। यहाँ अब पार्कले मेरो नाम पनि योङसुका नै हो भन्छ, जुन सुनेर उसको मम्मीले ए हो र, तिमी त हल्का मेरो छोरा जस्तै पनि देखिँदो रहेछौ भन्नुहुन्छ। र पछि यो पार्कलाई के तिमीले मेरो बाबु योङसुकालाई गीत गाएको सुनेका छौ भनी सोध्नुहुन्छ। हामी देख्छौँ कि यति बेलै बास्को पनि त्यही रेस्टुरेन्टमा आइबस्छ र त्यो नयाँ स्टुडेन्टलाई यानि पार्कलाई देख्छ। यहाँ अब पार्कको मम्मीले मेरो छोराले दामी गाउन जानेको छ, सो मैले उसलाई सधैँ गाउनुपर्छ भन्छु भन्नुहुन्छ। यहाँ अब बास्कोको ग्याङको केटाले उसलाई कफी दिँदै यो बुढी लेडी चाहिँ त्यो नयाँ स्टुडेन्टको साथीको मम्मी हो, यहाँ हङ्गामा नगर है बुझ्यौ भन्छ। यहाँ अब पार्कको मम्मीले कि मेरो बाबुले खाना राम्ररी खान्छ भनी सोध्नुहुन्छ। यहाँ हेन्सम पार्कले अनि उसले काम गर्ने डिपार्टमेन्ट स्टोरबाट नि खानेकुरा ल्याउने गर्छ अनि म पनि त्यो खाना पाउँछु भन्छ। यहाँ अब यो सुनेर बास्कोले डिपार्टमेन्ट स्टोरमा काम गर्ने केटा गरे भनेपछि यो त्यही केटा हुनुपर्छ सोच्छ। यति बेला यहाँ अब पार्कको मम्मीले के ऊ आजकल यहाँ आएपछि बुल्ली त हुनु परेको छैन नि होइन, किनकि ऊ आफ्नो पहिलाको स्कुलमा अति बुल्ली हुने गर्थ्यो, मैले उसमा ध्यान दिन सकिनँ, म एउटा काम नलाग्ने आमा हो भन्नुहुन्छ। यहाँ अब यो सुनेर पार्कले मनमा नै दुखी हुँदै काम नलाग्ने गरे किन आफैले आफैलाई त्यस्तो भन्नुहुन्छ सोच्छ र पछि होइन योङसुका आफ्नो सबै साथीहरूसँग मिल्ने गर्छ, उसको बारेमा चिन्ता नगर्नु भन्छ। यहाँ अब यो सुनेर बास्को चाहिँ यो हेन्सम नयाँ केटाले योङसुकलाई पनि बुल्ली गर्छ सोच्छ, किनकि यो हेन्सम पार्कको तीनजना त्यही साथीहरूले ओरिजिनल पार्कलाई बुल्ली गरे हुन्छन्। सो बास्कोले यहाँ यो पार्क पनि त्यस्तै गर्छ सोच्छ र रिसाउँछ। यहाँ अब पार्कको मम्मीले धन्न योङसुकाको तिमी जस्तो राम्रो साथी रहेछ भन्नुहुन्छ, जुन सुनेर पछि बास्को रिसाउँदै कि उसले बुल्ली गर्नेलाई फ्रेन्डसिप भन्छ भन्दै रिसाउँछ। असलमा बास्को राम्रो मान्छे हो जो न्याय र राम्रो कुराको लागि अरूसँग लड्ने गर्छ। सो यहाँ यो हेन्सम पार्कले त्यो मोटो ओरिजिनल पार्कलाई बुल्ली गर्छ सोचेर बास्को यो हेन्सम पार्कसँग रिसाइरहेका हुन्छ। यहाँ अब योङसुकाको मम्मीले ल अब म जान्छु भन्नुहुन्छ र फेरि त्यो रेस्टुरेन्टमा भएको बक्सेसहरू लैजान मिल्छ होला भनेर सोध्नुहुन्छ, ताकि त्यो बेचेर अलिकति भए पनि पैसा पाउन। हामी थाहा पाउँछौँ कि यो पार्कको मम्मीको साइड जब हो, पार्कको लागि पैसा जम्मा गर्नको लागि। यहाँ अब कफी र अमेरिकानोको पैसा यो हेन्सम पार्कले तिर्छ, तर पछि सब बाहिर गएपछि पार्कको मम्मीले आफ्नो अमेरिकानोको पैसा दिनुहुन्छ, जुन हेन्सम पार्कले लिन मान्दैन, तर उहाँले प्लिज योङसुकाको लागि भए पनि ल्याऊ भन्नुहुन्छ र यहाँ अब पार्कले त्यो पैसा राख्छ। यो देखेर भित्र भएको बास्कोले चाहिँ उसले त्यो बुढो लेडीबाट पनि पैसा माग्यो भन्दै रिसाउँछ। यहाँ अब हेन्सम पार्कले तपाईँले योङसुकाको चिन्ता नगर्नु भन्छ र योङसुकाको मम्मी जान लागेको देखेर के तपाईँले योङसुकालाई भेटेर जानुहुन्न भन्छ। यहाँ अब उसको मम्मीले नाइ पर्दैन, मैले त उसलाई मैले बनाएको केही फुड मात्र लिएर आएको थिएँ, तर ऊ चाहिँ पातलो हुनु खोजिरहेको छ, के मैले फुड ल्याइदिएको भनेर ऊ रिसाउने त होइन नि भन्नुहुन्छ। जुन सुनेर हेन्सम पार्कले होइन ऊ रिसाउन्न, चिन्ता नगर्नु, उसले त्यो मन पराउनेछ भन्छ। यहाँ अब यो सुनेर योङसुकाको आमाले ए हो र के तिमीलाई त्यस्तो लाग्छ भन्नुहुन्छ, जसको जवाफमा पार्कले सायद तपाईँबाट टाढा बसेपछि उसले तपाईँको झन बढी इज्जत गर्न थालेको छ होला भन्छ, जुन सुनेर योङसुकाको मम्मी खुसी हुनुहुन्छ र पछि त्यहाँबाट जानुहुन्छ। यहाँ अब उहाँ गएपछि बास्को त्यहाँ आएर हेन्सम पार्कलाई बोलाउँछ र मैले सबै देखेँ त खाते भन्छ र योङसुकलाई अर्को ठाउँमा लैजान्छ र त काम नलाग्ने रहेछस्, तँलाई म आज किमा बनाइदिन्छु भन्छ, जुन सुनेर पार्क हल्का अचम्म पर्छ र डराउँछ। यहाँ अब बास्कोले आफ्नो ब्लेजर निकाल भन्छ। पार्कले तर किन भनी सोध्छ। यहाँ बास्कोले तैँले त्यो केटालाई बुल्ली गर्छस् र युज गर्छस्, तँलाई माफ गर्न मिल्दैन भन्दै अति फास्ट पञ्च हान्न अघि बढ्छ, जुन चाहिँ पार्कले धन्न छक्काउँछ। यहाँ अब पार्कले यो पञ्च छक्काएको देखेर बास्को अचम्म पर्छ। पार्कले चाहिँ यो के हुँदैछ बुझिरहेको हुँदैन। यहाँ अब पार्कले बास्कोको हरेक अट्याक छक्काउँछ, तर एउटा अट्याकले भने पार्कलाई उसको गालामा हल्का लाग्छ र पार्कले बास्कोलाई आखिर तिमीले यो किन गर्दैछौ भनी सोध्छ। यहाँ अब बास्कोले मन भने बुढो मान्छेहरूसँग पनि पैसा लिने त खाते, म त्यो पैसा तँबाट फिर्ता लिएर त्यो डिपार्टमेन्ट स्टोरमा काम गर्ने केटालाई दिन्छु सोध्छ र पार्कलाई त्यो बुढो लेडीले दिएको पैसा मलाई फर्काऊ भन्छ। जुन सुनेर पार्कले हँ के उसले हामीलाई हेर्दै थियो, सो यसले पनि मेरो पैसा लैजान खोज्दैछ, आखिर यो पनि अरू जस्तै रहेछ सोध्छ र यहाँ अब पार्कले म यो पैसा तिमीलाई दिन्न भन्छ र यहाँ अब बास्कोसँग फाइट गर्न रेडी हुन्छ। यहाँ अब बास्को अट्याक गर्न आउँछ तर ती अट्याकहरूलाई पार्कले छक्काइरहन्छ र पछि बास्को उफ्रेर अट्याक गर्न आउँदा उसको पेटमा लीलाई पञ्च हाने झैँ गरी पञ्च हान्न खोज्छ तर बास्कोले आफ्नो घोडाले त्यो पार्कको पञ्चलाई रोक्छ। यहाँ अब बास्कोले फाइटको पोजिसन लिँदै यो मेरो बेस्ट स्ट्यान्स हो, यो स्ट्यान्समा हुँदा मैले अरू अगाडि कहिले हार मान्दिनँ भनिरहेको हुन्छु भन्छ। जुन सुनेर पार्कले मन भने म के गरौँ सोध्छ र यति बेलै लीले हिजो पन्चिङ ब्यागलाई हान्दा भनेको पोजिसन लिन्छ। जुन देखेर बास्कोले हँ बक्सिङ पो हो, ल आउन त भन्छ। यहाँ अब पार्क पञ्च हान्न जान्छ तर बास्कोले त्यो पञ्च छक्काएर मैले चान्स पाएँ सोध्छ र अट्याक गर्न थाल्छ। तर यहाँ यति बेलै सिन सिफ्ट हुन्छ र हामीलाई केही समयपछि देखाइन्छ जति बेला हामी बास्कोको फलोवर चाहिँ उसलाई खोज्दै उसको पछाडि आएको देख्छौँ र यता बास्कोलाई जमिनमा बिहोस देख्छौँ। यहाँ अब पार्कले I'm sorry तर के तिमीले बास्कोको ध्यान राख्न सक्छौ भन्दै त्यहाँबाट जान्छ। यहाँ अब बास्कोले आफ्नो त्यो फलोवरलाई मेरो टाइमिङ पर्फेक्ट थियो भन्छ र हामी अघिको फाइटको रिक्याप देख्छौँ जति बेला बास्कोले यही मेरो चान्स भन्दै पञ्च हान्न खोज्छ तर पार्कले टर्न हानेर त्यो पञ्च छक्काउँछ र आफ्नो कुइनाले बास्कोको फेसमा हानी बास्कोलाई ढलाउँछ। सो यहाँ अब बास्कोले आफ्नो फलोवरलाई पार्क बियोमजी म हारे भन्छ। यहाँ अब त्यो केटाले मनमा नै नाइ बन नकल ग्याङ हार्न सक्दैन, तिमी हार्न सक्दैनौ भन्छ। अब त्यही दिन साँझ डिपार्टमेन्ट स्टोरमा ओरिजिनल पार्कले आखिर मैले कसरी जिते सोच्दै हुन्छ र मेरो शरीर आफै मुभ गर्यो सोच्छ। यति बेलै त्यो सपमा बास्को आउँछ जुन देखेर पार्क आफै अचम्म पर्छ। यहाँ अब बास्कोले सामान लिएर पार्कलाई I'm sorry मैले तिम्रो पैसा फिर्ता ल्याउन सकेन भन्छ र त्यहाँबाट जान थाल्छ र जाने बेला ओए केटा तिमी कमजोर छैनौ, तिमीले ट्रेन गर्नुपर्छ भन्छ। जुन सुनेर पार्क अचम्म पर्छ। यहाँ अब बास्को बाहिर गएर हिजोको त्यो पन्चिङ ब्याग फाटेको सम्झिँदै यो केटा स्ट्रङ छ सोच्छ। यहाँ अब पार्कले बास्कोको कुरा सुनेर त्यही स्टोरमा पुसअप गर्न थाल्छ। जति बेला त्यो सपमा सामान किन्न एउटा अर्को केटी आउँछ जुन देखेर पार्क फटाफट उठ्छ र welcome भन्छ। यहाँ अब त्यो लेडीले केही सामान किन्छ र पछि एउटा आफूले किनेको जुसको बोतल पार्कलाई दिँदै चियर्स तिम्रो वर्कआउटको लागि भन्छ र आफ्नो अरू सामान लिएर त्यहाँबाट जान्छ। यहाँ अब पार्क उसमा हल्का फिदा हुन्छ र पछि ऊ गएपछि त्यो जुस पिउँछ र आफ्नो वर्कआउट कन्टिन्यू गर्न थाल्छ। यहाँ अब सिन सिफ्ट भएर हामी पार्कको क्लासको त्यो अर्को केटा हङजे येललाई उसको आलिसान ठुलो घरमा देख्छौँ र यहीँ यो एपिसोड 4 पनि इन्ड हुन्छ। Thank you so much.